मेमोरीको लागि भिडियो खिचिरहेका छौँ हामीहरू। आज फेरि गेट टुगेदर हाइकिङ हुँदैछ। के कस्तो भइरहेछ खोइ? ओ, यहाँ हामी आज चाहिँ माउन्टेन लायन लिभ here रहेछ। यहाँबाट चाहिँ हामी
यताबाट पनि देखेर
ल। आमा, दुईजना त पुरा खैरिने रमाइलो तिनीहरू। दुईजना त पुरै खैरिने जस्तो देख्यो त, टोपी लाएर टुरिस्ट पाराको। आज फेरि फ्यामिली गेट टुगेदरको लागि, हाइकिङको लागि चाहिँ यहाँ माउन्टेन भ्यूको पार्कमा आएका छौँ। ल छोरी, छोरीलाई त आज टुरिस्ट जस्तो देख्यो त छोरी। ल यहाँ पुरै पानीको व्यवस्था पनि हो। ल गजब रहेछ। पानी खानुभयो हजुरले? तिर्खा लाग्यो? आमै ल गजब।
तिम्रो नाम के हो? मामालाई भन्नुहोस् त ल।
के हो बाबुको नाम?
गर्नुहोस् त।
जिसन। तुरन्त क्या 280 वरिपरि। आमा दिम गर्दै पुरा म्यान्सन म्यान्सन म ल सु पुरा गाङ माङ्दो न चुरम चुरम नि स्टाइल मैले के 1 2 3 4 5 6। छोरी के छ? छोरीलाई आज कस्तो देखिरहेछ त? अर्कै देखिरहेछ त। स्वस्तिक इङ्ग्लिस ताम्बाङ खाऊ है खाऊ। पे मैले खासमा हामी
यताबाट जानुपर्ने थियो
Rancho San Antonio open space bridge हो। खासमा जानुपर्ने हामी यता यता रहेछ। के हो यता हरेक ठाउँमा चाहिँ त्यसको विषयमा चाहिँ डिस्क्रिप्सनहरू, डिरेक्सनहरू, डिटेल्सहरू राखिरहेको हुन्छ। यस्तो रहेछ यहाँ चाहिँ।
सेम टु सेम ठाउँ छ नि, अनि सेम टु सेम ठाउँकै त्यता फोटो छ, अनि पिगहरू पनि हुन्छ, ऱ्याबिटहरू पनि हुन्छ, अनि यस्ता कुखुराहरू पनि हुन्छ नि।
यहाँ हामी जाने चाहिँ यहाँ रहेछ है, डियर हलो फार्म रहेछ। छु त यतै रहेछ फार्म, यतै रहेछ। ल सबैजना हामी चाहिँ स्वस्तिक, where are you going today? Huh?
Farm.
Farmer?
Farm.
Farmer?
F-A-R-M.
F-A-R-M. हजुर त विदेशी जस्तो बोल्नुहुन्छ नि त, होइन छोरी? स्वस्तिक दादाले त कस्तो खतरा बोल्छ नि त इङ्ग्लिस है। हजुरले पनि बोल्छ? मेरो छोरीले इङ्ग्लिस बोल्न थालेछ अहिले त है, अलिअलि। Do you speak English? A little bit, भन न।
Yeah, a little bit.
A little bit.
Baba.
हजुर ल कहाँ जाँदैछौँ हामी आज ल भन्नुहोस् त? Farm, farm. We are going to farm. आज के डियर फार्म कि केमा हेर्दैछ होइन? ल आज फ्यामिलीको आज घुमघाम रहेको छ। सम्धि कस्तो भइरहेछ तपाईँलाई? गर्मी हाम्रो सम्धि नेचरमा होइन,
उत्तिकै रमाइलो हुन्छ।
गजब भइरहेछ अरू यो
हाइकिङ
हाइकिङ यसो विकेन्डको रिफ्रेसमेन्ट हाम्रो चलिरहेछ। यता हाम्रो तिनजना म्याडमहरू हुनुहुन्छ। के भइरहेछ तिनजनाको गफ चाहिँ? बाबु
रिचन यहाँ रिचन
रिचन के हो त्यो थाहा छ?
रिचन त्यहाँ हेर्नुहोस् मामाले किन क्याप
हेलो घाम।
मामुले पनि लानु भएको छ, आन्टी सबैले लानु क्या।
ल कस्तो भइरहेछ आज? टोली नेता चाहिँ उहाँ हुनुहुन्छ, हाइकिङको टोलीको लिडर हुनुहुन्छ।
कस्तो भइरहेछ हजुरलाई आज?
भर्खर त सुरु भएको,
भर्खर सुरु भइरहेछ। अनि म्याडमजी कस्तो भइरहेछ? ए त्यस्तो। अनि छोरीलाई, सानो म्याडमलाई कस्तो भन्छ? सुनौ कि
सोसेकोलाई पनि लाउने क्रिम ह्यान्डमा यहाँ न लगाउनु कालो हुन्छ यहाँ।
सोच्दै सोच्दै कि तामाङ ताम गोला हँ आगो तिला ताम गोला एसे इङ्ग्लिस ताम गोला सोच्दै। So look at here. यो भित्र आमा यहाँ पुरै
लुक लुक हो बर्ड सोच्दै लुक बर्ड यहाँ बस्छ हेर त, यसरी बनाउँछ बर्ड।
बर्डको नेस्ट, चराको गुणहरूको रहेछ। म्युजिक यो पुरै यहाँनिर नै रहेछ। वाउ, पुरा रियल रियल रहेछ। छोरी त्यो के हो थाहा छ? औ यो त रियल छाला। छोरी टच नगर्नुहोस् त, पुरै नेचुरल छाला रहेछ यो त, टच गर्न मिल्दैन। छोरी यो नेचुरल छाला बाबु, यो छाला हो भने टच गर्नु हुँदैन ल। सबै हर्सको रहेछ यो, यसको रहेछ। यहाँ क्राउड धेरै भयो। जाउँ जाउँ जाउँ।
माउन्टेन लायन देख्यो।
पुरै सर्पको यहाँ नेचुरल रहेछ। काँचुली कि के भन्छ कभर है। यही रहेछ फार्मको एन्ड चाहिँ, डियर हलो फार्म है, सिजन इन the
Smells like Nepal रे।
त्यसलाई त फेरि स्मेल मनै पर्दैन, वाह नगर्ने एकदम।
यता चाहिँ मेमे मेमे छ,
Smells like Nepal रे अझ।
ओ
उता चाहिँ लट्ठी छ नि, क्वाक क्वाक छ।
पुरै रहेछ यहाँ त, ठुलो फार्म रहेछ हो।
बाबा बाबा उता चाहिँ क्वाक, अनि यता चाहिँ सिप सिप याम याम याम।
हजुर हो।
यतापट्टि जाने मिल्छ हामीलाई।
त्यस्तो चाइनिज गनाएर
दादा बाबा हामीहरू यतापट्टि जाने मिल्छ बाबा।
यहाँ चाहिँ गोट बर्न के हो यो?
बाबा
हरूलाई नछौ, खानेकुरा नदेऊ भनेर।
आङ्गी बस्दैछु खान।
ए फार्म हेर्न आएको हामीहरू
आची आची।
हो। यस्तो सिस्टम रहेछ, घाँस खुवाउने सिस्टम चाहिँ यस्तो रहेछ।
बेसी त गोट। अनि काउ अघि हेऱ्यो भने टु काउ उता
किन छोरी के रहेछ खै? ए प्रोडक्ट्स फ्रम अ गोट यहाँ रहेछ।
के गर्दो रहेछ गोटले?
सेम गर्यो त बाबुले त, के सेम ल ल सेम गर्यो।
फेरि एकचोटि गर्छ गोटले के गर्छ?
भन्थे म फेरि म त त्यता भित्र गएको थियो।
कहाँ हो?
यता हो
स्कुलबाट होइन होला?
हो साँच्चीको बेटा।
ल स्कुलबाट फिल्ड ट्रिपमा। ल ल गजब। ल चस्मा लगाएको नि चाहिने, आमैमैमै चस्मा लगाएको नि चाहिने त्यो छोरीलाई। लु ल फार्मको कलेक्सन रहेछ। यसलाई चाहिँ आज विकेन्डको दिन सबैजना सानो थोरै ड्राई पिकनिक जस्तो पनि, फार्म भिजिट जस्तो पनि आइरहेका छौँ हामीहरू सबैजना। उफ, यहाँनिर सबभन्दा ठुलो बुढो भेडा रहेछ यहाँनिर सबभन्दा। पप्पै पानी खाएर चाहिँ कस्तो मजाले, गर्मी भयो जस्तो आज अलिकति टेम्परेचर हाई छ। अब त्यहाँ हामी यसो फार्मतिर पनि देखाउन, कुखुरा पनि रहेछ यता होइन, कुखुरा जति यता के छ त अनि, यता सानो फार्म त हो यो, यति धेरै मान्छे आउँछ है। यो चाहिँ पुरै लोकल कुखुरा रहेछ, लोकल कुखुरा हेर्न आउनु परेछ जाबो
बाबाले त ऱ्याबिट देख्यो, ऱ्याबिट
हो। यहाँनिर एरिया क्लोज रे।
त्यो ब्ल्याक कलरको ऱ्याबिट देख्यो, व्हाइट कलरको।
यो यताको डाँडा किन यस्तो फुस्टो फुस्टो खैरो खैरो? हाम्रोतिरको डाँडा अर्कै हुन्छ होइन? मिलेको कि मिलाएको हो? यहाँको डाँडाहरू सबै मिलेको देख्छु मैले त।
सिस्टमले जन्मेको हो कि सबै।
खोइ त्यस्तो हाम्रो के हो त्यो है, भित्ता पनि त्यो यस्तो गडङ गुडुङ नमिलेको है,
मान्छेदेखि लिएर सम्पूर्ण कि नमिलेको होइन,
यहाँ के छ?
आडे पाडे हुन्छ, धुलै धुलो।
धुलै धुलो हुन्छ।
यहाँ कस्तो राम्रो क्या डाँडाहरू पनि। प्योर भेडा फार्म चाहिँ यहाँ रहेछ। ल यो त एउटा राम्रो एउटा आइडिया पनि हो नि होइन, यसरी फार्म बनाउनु।
हो, यो त राम्रो
यो त यस्तो रहेछ, यहाँ घाँस स्टोर गर्ने ठाउँ रहेछ
गर्मी भयो भने टक्कै यहाँ आएर
मान्छेलाई छैन
होइन। अनि त्यसपछि यहाँ फ्यान, माथि स्टोर होइन, पुरा यस्तो रहेछ।
खास नेपालमा पनि यो यतिको त सकिहाल्छ नि सोच्नु
सकिहाल्छ नि यो त, योभन्दा नि राम्रो गरेर हुन्छ नि, तर के गर्नु सरकारले हेर्दैन। ल सिप रहेछ होइन, अनि यता रहेछ, त्यो भित्र भयो, अनि त्यहाँबाट आएर यता निस्किने होला। ओपन स्पेस चाहिँ यो उनीहरूको खेल्ने ठाउँ चाहिँ होइन। अनि यस्तो पो रहेछ त यहाँको त सिस्टम त। खै
अङ्गुर
अङ्गुर, अङ्गुर
नेपालको सबै
नेपालको जस्तो अङ्गुर रहेछ यहाँ। मम्मी छोरी चाहिँ किन पछि हो?
बाबाले छोडेर आएर छोरीलाई।
हो होइन? अनि हजुर किन
के हो, मसँगै थियो, बाबा कहाँ गयो भने।
हो छोरी?
मसँग छ सबै।
पानी खानुहोस् ल,
What is birdie?
ल पानी, ल पानी खानुहोस् त।
डिस्टर्ब गर्छ।
डिस्टर्ब होइन छोरी, यसले घाम सेभ गर्छ नि घामबाट। ल पानी खानुहोस् त।
फेरि भुइँमा फोहोर
मैले खाँदाखेरि डिस्टर्ब गर्छ।
ड्याड
किन रिसाउनु भएको?
यता यता
नरिसाउनुहोस् न। खै
दादा पालो वेट।
ल ल बाबुको पालो ल।
यो हातले पुस गर। ल अब जाऊ त्यहाँ पानी खै।
हो good good job, good job.
गुड।
ल
त्यहाँ मुखले टच गर्ने होइन, यता पानीमा मात्रै गर्ने।
बाबुको एक्सप्रेसन कडा आयो।
ल गुड। ल अब एकछिन
ल ल
त्यो हात
कस्तो भयो? गर्मी भयो के? बोल्नुहोस् न, कस्तो भयो? गर्मी भयो? हँ, त्यो लाउनु पर्दैन अहिले यहाँ शीतलमा।
के खिचाउनु लाग्यो मम्मा?
यता फोटो सेसन हुँदैछ।
टिकल गर्छु है मैले टिकल।
कस्तो स्माइल हो यो?
खोइ खोइ खोइ
सानै आयो के हो?
झन् भन्यो भने झनै सु गर्छ कि यो नियमा।
एक्टिङ चाहिँ खुब गर्छ चाहिँ। अब चाहिँ स्याड भयो भने नियममा ल, स्याड हुनु ल, नहाँस ल।
रो त एकचोटि रो भन्यो भने अब झन् सक्यो त्यसको।
आजको लागि यो फार्मको भिजिट पनि हाम्रो सकिसकेको छ। अब चाहिँ हामी खानपिनको लागि जाँदैछौँ। सबैजनालाई भोक लागेको जस्तो छ, अनुहार पनि मलिन हुँदै गएको छ।
त्यसको मुख के?
फेरि नजाने
छोरी, अब आजको लागि हाम्रो यहाँको भिजिट सक्यो, अब हामी अर्को ठाउँ जान्छौँ।
अब पेट पूजा।
अब पेट पूजाको लागि जाँदैछौँ। खासमा यहाँ चाहिँ के रहेछ भन्दा अब एउटा इतिहास जस्तो पनि भयो, फार्मिङको हिस्ट्री जस्तो रहेछ। अहिले फार्म पनि भयो, प्लस अनि विगतको समयमा कस्तो स्थिति थियो, कसरी चाहिँ पशुपालन गर्थ्यो भनेर एउटा इन्फर्मेसनल कुराहरू पनि राखेको रहेछ। अनि यही हेर्नको लागि चाहिँ मान्छेहरू एउटा ट्रेलमा बिहान वकिङ जस्तो पनि हाइकिङ जस्तो पनि आउँदो रहेछ। सानो ठाउँ तर राम्रो रहेछ।
अब यहाँको भ्रमण पश्चात हामीहरू तल जाँदैछौँ। फेरि खाना खाने टाइम पनि भयो अनि ड्राई पिकनिक जस्तो पनि फ्यामिलीको हामीहरू तल अब अर्को पिकनिक स्पटतर्फ जाँदैछौँ।
खा भने एल तुरी दस लो होला मारे।
अलि बस।
ल हामी चाहिँ अब फार्म हाउस घुमी ओरी आएर चाहिँ यहाँ ड्राई पिकनिकको लागि तयारी गर्दैछौँ।
अन्डा यता ल्याउ न, अन्डा म छोरा जुत्ता बाहिर खोलेर आउनु।
सम्धि यहाँ
यिनीहरू जुत्ता पो खोल्नु पर्ने रहेछ।
अन्डा हाल्दै हुनुहुन्छ। ल अन्डा, सेल, मासु अनि त ल
यिनीहरूले
सिद्धिहाल्यो नि।
हुँदैछ।
अब 1 घन्टा 2-3 घन्टा आनन्द भयो।
आनन्दले बस्ने यहाँनिर टक्क यो ड्याम छ।
त्यही भएर मैले माथि राखेको यिनीहरूलाई।
जुत्ता तल राख्ने
यिनीहरू सबैलाई माथि बस्छ भने त हो नि। त्यो पछाडि
ल्याउमा हो, त्यसरी घाँस हटाएर हो। गुड। ल
टिस्यु पेपर ल्याएछ
मेरो चस्मा
खाने।
ल
त्यही बस्छ, त्यही फेरि त्यो कोक पोक्छ है सानो। कहाँ जाने
ल आज अब
त्यो कुना कुना घुम्ने ठाउँ छ होला।
पिकनिक सुरु भयो हाम्रो।
एकछिन खाने अनि घुम्नलाई।
घुमाउनु जानु
मेरो जुत्ता किन लगाएको?
के चाहियो?
रोशन अलि यता राख्ने त्यो अरे
ल चिसो यहाँ ल।
त्यो त्यही राख्ने है, अब चल्नु हुँदैन।
कान्छा तिम्रो चिसो यहाँ छ है।
त्यही माथि बस्छ, छिटो मामीसँग बस्छ।
ऊ त्यहाँ पछाडि छ उसको जुसहरू। त्यो यहीँ होस् न, यहीँ होस्। हेत्तेरी यसले जुस के हेरेको भने सानो के चाहियो भन त,
त्यो के याद गरिरहेछ, त्यो खोजिया खोजेको।
के चाहियो भन न मम्मीले तिमीलाई।
सेल
त्यहाँ केही पनि छैन। के चाहियो तिमीलाई?
खोइ पपकर्न रे, यिनीहरूले पपकर्नै एउटा चाहिँ नखोल्नु उयो चाहिँ।
किन
ल है, खाना मात्र व्यस्त रहेछ तपाईँहरू।
के चाहियो के?
यहाँ हाम्रो यहाँ छ, यहाँ छ।
झोल रहेछ।
मेरो चाहिँ सिद्धिसक्यो है,
चिसो धेरै नखाए।
दाइलाई सेल सेल भएको छ जुरेन बताउनु हामी
अँ भाउ।
रोशन खाने? तिमीहरू रोशन खाने?
आङा पपकर्न जाऊ। ए सोध्ने पनि सोच्थेँ न्याउमा
गएर स्वादै आएन भने के काम,
दाइहरूलाई पनि चाहिएको सोध्ने पनि झोल।
अब के छ त, बिस्तारै जाने नि,
कसलाई छोरीलाई झोल मात्रै
जान त फुर्सदै फुर्सद।
खाना खाने, खाना बनाउने, खाने, जाने, सुत्नलाई मात्र।
के ल्यायो
जुन भयो नि हुन्छ,
अनि यत्रो सेल सघाउनु लाने कहाँ
मासु नै छैन।
मासु मलाई चाहिँ
मलाई छाला मासु भएको नै छैन।
अघि कहाँ?
छोरी मिठो भयो? आज के मन पर्यो हजुरलाई?
खोइ
खाना मन पर्यो कि घुम्न आना?
घुम्न मन पर्यो कि ठाउँ मन पर्यो कि?
खाना।
गोठ फार्म मन पऱ्यो कि?
खाना मन लाग्यो।
खाना मन लाग्यो? चिसो लागिरहेछ अनि चिसो खाइरहनु भएको छ है, सिँगान आइरहेछ।
घर जाने त
यो अघिको ठाउँमा चाहिँ फोहोर भयो, धुलो धेरै उड्यो भनेर चाहिँ हामीहरू फेरि अर्को बच्चाहरूलाई खेल्ने ठाउँ पनि राम्रो भएन, धुलो धेरै उड्यो भनेर अर्को ठाउँमा चाहिँ फेरि हामी आएका छौँ। यहाँ चाहिँ अलिकति घाँस हरियो परियो छ अनि बोटिङ खेल्ने ठाउँहरू पनि छ। त्यस कारणले एउटा रुखको मुनि शीतल छहारीमा चाहिँ गुन्द्री ओछ्याएर फेरि हामी बस्ने तर्खरमा छौँ। वरिपरिको सिन चाहिँ यस्तो रहेको छ। त्यहाँ चाहिँ बोटिङ, यता चाहिँ सबैजना रुखको मुनितिर आफ्नो आफ्नो फ्यामिलीसँग गेट टुगेदर ग्यादरिङ हुँदैछ।
हावा लागेछ कि ब्याग खेल्नु पर्छ।
मेरो
ल अब ब्याटिङ खेल्न लागेको छ हाम्रो बच्चाहरू त्यतातिर।
आउँछ
यता फेरि एकजना रुखमा हुनुहुन्छ। अघिको ठाउँ र यो ठाउँमा के फरक छ हजुरलाई?
मलाई त यही हो, कस्तो हरियाली छ त्यहाँ त, पत्करै पत्कर।
पातै पात फोहोर भएर।
नाचेकै
अब फेरि एकछिनको रेस्ट पछि अब दोस्रो लटको खानाको कार्यक्रम यहाँ सुरु हुँदैछ। दोस्रो लटमा चाहिँ यहाँ हाम्रो किमा नुडल्स रेडी हुँदैछ। अनि सबैजना यहाँ खानपिनको तयारीको लागि हुनुहुन्छ। यता सम्धि र म चाहिँ यता बसिरहेछौँ। सम्धि?
हजुर हजुर, लसो।
यता आएर चाहिँ रमाइलो भयो सम्धि।
हजुर, एकदम एकदम मजाको घाम।
पारिलो। अब खाजासाजा खान्छौँ, फेरि एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ हामी गन्तव्यमा लाग्छौँ।
मजा।
पानी। 19।
94 कति थपेको रहेछ मिसीले।
छेपल छेपल ग्राममा।
हाम्रो कार्यक्रमको समापन चाहिँ यही जुसबाट हुँदैछ। आजको दिन राम्रैसँग बित्यो।
मेरो जुस झऱ्यो।
दिनभरि विभिन्न ठाउँमा घुम्यौँ, मिठो मिठो परिकार खायौँ, गेट टुगेदर गऱ्यौँ। अब फेरि नेक्स्ट टाइम हामीहरू यसरी नै फ्यामिली गेट टुगेदर गर्दै भ्लग बनाउने कोसिस गर्नेछौँ।